सुनसरीका चारवटा प्रतिनिधि सभा मध्ये दुईवटामा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। एउटामा कंग्रेस नेतृत्वको गठबन्धनले अग्रता लिएको छ भने अर्कोमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता लिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 मा कंग्रेस नेतृत्वको गठबन्धनबाट माओवादी केन्द्रका मुक्साहाङ म्यानाङबुले अग्रता लिनु भएको छ। उहाँलाई एमाले जसोपा गठबन्धनका तर्फबाट उम्मेद्वार रहनुभएका जसोपाका अशोक राईले पछ्याइरहनु भएको छ। यस्तै क्षेत्र नम्बर 1 तर्फ नेपाली कंग्रेसका उमेश थापा अग्रस्थानमा रहनु भएको छ। उहाँलाई एमालेका रमेश बस्नेतले पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 2 सुनसरीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लालविक्रम थापा प्रतिनिधि सभामा अग्रस्थानमा रहनु भएको छ। उहाँलाई एमालेका भीम आचार्यले पछ्याइरहनु भएको छ। कंग्रेसका सीताराम मेहता तेस्रो पोजिसनमा हुनुहुन्छ। क्षेत्र नम्बर 2 कतर्फ एमालेका रेवती रमन भण्डारी अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई गठबन्धनका तर्फबाट माओवादी केन्द्रका द्वारिकलाल चौधरीले पछ्याइरहनु भएको छ। सुनसरी क्षेत्र नम्बर 3 मा कंग्रेसका नेता विजय कुमार गच्छदारले पाएको मत परिणामका आधारमा तेस्रो पोजिसनमा रहनु भएको छ। गच्छदार सातौं पटक चुनावी प्रतिस्पर्धामा रहेको बेला सोमबार रातिदेखि गणना भएको मत परिणाम अनुसार अहिलेसम्म तेस्रो पोजिसनमा रहनु भएको हो। क्षेत्र नम्बर 3 मा एमालेकी भगवती चौधरी अग्रस्थानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमलबाबु मैनाली दोस्रो स्थानमा हुनुहुन्छ। नेता विजयले दोस्रो संविधान सभा र 2074 सालको निर्वाचनमा भगवतीसँगै कठिन ढंगले जित्नु भएको थियो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा अहिलेसम्म भएको गणना अनुसार प्रतिनिधि सभामा नेकपा एमालेका जगदीश कुसियत 54 मतले अगाडि हुनुहुन्छ। उहाँले नेपाली कंग्रेस नेतृत्वको गठबन्धनबाट साझा उम्मेद्वार बनेका संचार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पछि पारेर अग्रता कायम गर्नुभएको हो। कुसियतले 3082 मत ल्याउँदा कार्कीले 3028 मत ल्याउनु भएको छ। कुसियत नेकपा एमाले जनता समाजवादी पार्टी गठबन्धनबाट उम्मेद्वार हुनुहुन्छ। यस्तै प्रदेश सभा 4 तर्फ नेपाली कंग्रेसका सडानन्द मण्डल अग्रस्थानमा हुनुहुन्छ। उहाँले 2231 मत ल्याउँदा एमाले जसोपाका तर्फबाट जसोपाका नेता परशुराम बस्नेतले 1406 मत ल्याउनु भएको छ। यस्तै 4 खमा एमालेका अब्बास अन्सारीले अग्रता हासिल गर्नु भएको छ। उहाँले 2350 मत ल्याउँदा नेपाली कंग्रेसका डाक्टर इसरायल अन्सारीले 2153 मत ल्याउनु भएको छ। सुनसरी क्षेत्र नम्बर 4 मा गिरिजा प्रसाद कोइरालाले 2048 सालमा क्षेत्र नम्बर 4 मा परेको बेला 2051 सालको मध्यावधि निर्वाचनमा र 2056 सालको संसदीय निर्वाचनमा क्षेत्र नम्बर 5 मा परेका बेला जित्नु भएको थियो। 2053 सालको उपनिर्वाचनमा भने एमालेका कुसियतले नै जित्नु भएको थियो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा गिरिजा प्रसाद कोइरालाकी छोरी सुजता पराजित हुनुभएको थियो। पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा संघीय समाजवादी फोरम नेपाल अध्यक्ष उपेन्द्र यादवले चुनाव जित्नु भएको थियो। 2074 सालको निर्वाचनमा भने 6597 मतान्तरले एमालेका रमेश श्रेष्ठलाई हराएर कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की विजयी हुनुभएको थियो।